Hello guys, good morning, welcome to Tenji Arts. आज चाहिँ म तपाईहरुलाई मेरो यो जुत्ता जुन चाहिँ मैले नेवारी प्याटर्नमा बनाएको थिएँ है, यस्तो दामी छ नि, यो चाहिँ सकेको छ। सो म अर्को यो जोडी चाहिँ सकेको छैन अनि यो भिडियोमा चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु म यो कसरी यसलाई बनाउने भनेर है त, स्टेप बाई स्टेप। यो कति प्राय त मैले फिनिस पनि भइसकेको छ हैन। म अब यो जति फिनिस भइसकेको छ त्यतिदेखि नै सुरु गर्छु। यो मैले सबै कभरहरू गरिसकेँ। यसलाई जुत्तालाई सफा गर्नुपर्छ पहिला त डिग्लेजरले, केमिकलले यसको कम्पनी फिनिसिङ कोट हुन्छ त्यसलाई रिमुभ गर्नुपर्छ ताकि पेन्टिङ चाहिँ मजाले बसोस् भनेर हैन। त्यो सबै सफा भइसकेपछि चाहिँ मैले चाहिँ अब मलाई ब्ल्याक ब्याकग्राउन्ड चाहेको भएर यसलाई म ब्ल्याक स्प्रे गर्दैछु। Let's see कहीँ छोप्नु पर्ने कतै छ कि, यो पेपर टेप युज गर्छु त्यसको लागि चाहिँ। चट्ट ल्याएर स्पेसहरू चाहिँ सब बन्द गर्नुपर्छ। अहिले ब्ल्याक कलर फेरि उछिटेर अरू ठाउँमा लाग्यो भने त जुत्ता बिग्रियो। सो यो जुत्ता चाहिँ एयरफोर्स, नाइकको एयरफोर्स वान हो है त। एन्जलस कम्पनीको लेदर पेन्टिङ युज गर्छु। यो चाहिँ एकदमै एयरब्रसको लागि पनि दामी हुन्छ है। सबैजनाले सोधिरहनुहुन्थ्यो कुन चाहिँ कलर युज गर्नुहुन्छ भनेर। सो यसमा मैले देखाएको छु। अरू अरू धेरै डिफ्रेन्ट कलरहरू पनि पाइन्छ। यो अलिकति महँगो पनि छ। सो मैले चाहिँ यो धेरै युज गरेर अरू अरू कलर युज गरेँ, यो चाहिँ एकदम राम्रो लाग्यो। सो त्यही भएर चाहिँ यो युज गरेको। तपाईँहरूलाई अरू कुनै आफ्नै मनपर्ने कलरहरू छ भने त्यही युज गर्न पनि सक्नुहुन्छ। कलरहरू प्राय अब बस्दैन नि, यसलाई फिनिसिङ र स्टारिङ एकदमै ध्यान दिएर गर्नुपर्छ है। कलरहरूलाई ड्युरेबल बनाउनको लागि चाहिँ ब्ल्याक कलर युज गर्छ है। मजाले यसै गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै थिन भएको भएर यसमा अरू केही युज गर्नु पर्दैन। चट्ट लगाएर एकदम मिलाएर कोट लिनु गर्नुहोस्। यो फेरि छिटो छिटो गरेर एकै ठाउँमा बाक्लो हुन पनि सक्छ। सो मस्तले बरु दुईचोटि गर्ने होइन, सुक्दै यसलाई अहिले फर्स्ट कोट यत्तिकै राख्ने होइन, अनि फुल गरिदिने सबैतिर। यताबाट नि गरिदिउँ, एकममै गर्नुपर्छ। कुनै बाक्लो कुनै पातलो भयो भने राम्रो हुँदैन। सो एकदम लेयर चाहिँ स्मुथ हुन्छ सुकेपछि है। ल म चाहिँ लेयरको चाहिँ ब्ल्याक लेयर चाहिँ भइसकेको छ है। यस्तो दामी भएको छ। यसलाई एकछिन सुकाइदिउँ। यहाँ घाम पनि लागिरहेछ। मेरो यस्तो पछाडि फर्काउँछु क्यामेरा है, होइन यस्तो भयो त कस्तो फर्काउने, यहाँबाट यस एकछिन सुक्दैछ है मस्तले। त्यो सुकुन्जेल चाहिँ अब मेरो यहाँ घरको रुमको भ्यू हेरिदिउँ है, रुमबाट देखिने। यो चाहिँ अर्को प्रोजेक्ट हो, ब्लिच पेन्टिङ गरिरहेको छु म। चाहिँ बाल्कोन भइहाल्यो मेरो। यहाँ चाहिँ घाम लागेको बेला यस्तो बसेर चिल टाइपले होइन खाजा खाने ठाउँ। यहाँ चाहिँ कता गयो यो क्यामेरा नयाँ भएको भएर चलाउन आउँदैन हौ। यहाँ चाहिँ खाजा खाने ठाउँ होइन, फुलहरू ल्याएर रोपेको छु मैले। यहाँतिर यस्तै छ। रायोको साग रोपेको, यो तोरी पो फुलेछ। यस्तो साग त मैले खान पाएन, सबै किराले खाइदियो है। यहाँ यस्तो फुल एउटा रोपेको छु, ऊ त्यहाँ बिन्स होइन, दसैँको फुल, दसैँ छ नि त अहिले, दसैँ लगाइरहेको छैन तिहारको है, दसैँ सकिसकेको छ तिहार। एकदम शून्य छ म बस्ने ठाउँ है। यहाँबाट चाहिँ मेरो भ्यू यस्तो दामी छ है। अगाडि जर्मनीमा छु म चाहिँ अहिले होइन गाइजहरू। यस्तो दामी छ ठाउँ। यो चाहिँ यो भित्र चाहिँ लिभिङ रुम भइहाल्यो होइन। सिसाबाट देख्ने भ्यू पनि त्यही नै हो। क्यामेरा उता फर्काइदिउँ। यस्तो बब्बाल पेन्टिङ हुँदैछ, one of the most difficult painting होला मैले गरिरहेको है। यो अहिले मैले मेरो प्रोजेक्ट। अरू टन्नै छन् जुत्ताहरू सबै ह्यान्ड पेन्टेड, मैले उयो सबसे पहिला गरेको है। यहाँ चाहिँ यो चाहिँ टिम्बरल्यान्ड हेली डेभिडसनको, यो पनि मैले गरेको आफ्नै लागि। यो पनि प्लस तलको पनि यो धेरै छ कस्टमाइज, प्रायः धेरै कस्टमाइज छ। अब यो अहिलेको बनाइरहेको छु मैले, यो हो गाइजहरू। अब यो कलरलाई मजाले सुकिसकेपछि चाहिँ अनि हामी यो यसको प्याटर्नहरू हाल्नेछौँ। प्रायः हामी ह्यान्ड पेन्टेड गर्दछौँ, त्योभन्दा बाहेक अरू चाहिँ अब के भन्छ पेन्ट धेरै प्याटर्न भएको भएर चाहिँ एउटा मेसिनले यस्तो पेपर काट्न मिल्छ है। पेपर कटिङ मेसिनले यो भाइनल पेपर हो, यसले काटेर यसमा एप्लाई गर्ने अनि त्यसमाथि एयर ब्रस गरिदिने, अनि त्यसपछि सक्छ। तर एकछिन ड्राई हुँदैछ, त्यतिन्जेलको लागि म यहाँ तपाईँहरूलाई यसो देखाएको छु। मैले अर्को यहाँ वाल पेन्टिङ पनि गरेको छु दामी है। पहिला चाहिँ मैले तेन्जिङ्स क्रिएटिभिटी भनेर राखेको थिएँ नाम, अहिले तेन्जी आर्ट्समा चेन्ज गरेको छु है। यो पनि मैले आफैले बनाएको है, त्यो झ्याल चाहिँ नेपालदेखि लिएर आएको। मलाई चाहिँ आर्टहरू एकदम मनपर्छ। यो आर्ट मैले पोर्चुगलबाट किनेर लिएर आएको। एभ्री आर्टिस्टको म रेस्पेक्ट गर्छु, सबैको काम सकेसम्म म लिएर आउने यहाँ राख्ने गर्छु हाम्रो नेपालको आर्ट है। अर्को आर्ट पनि छ यहाँ मैले बनाएको बुद्ध। यो चाहिँ धेरै मैले 2020मा बनाएर छ, डिसेम्बर 7मा, धेरै अगाडि बनाएको यो। प्लस मैले मगमा पनि कस्टमाइजहरू गर्छु। योभन्दा अगाडि धेरै मगहरू बेचेको थिएँ। यो स्ट्यान्ली मगमा छ है, यस्तो दामी भएको छ। अहिले चाहिँ धेरै जस्तो चाहिँ ब्लिच पेन्टिङमा फोकस गरिरहेको छु मैले। त यता बालेन शाहको ब्लिच पेन्टिङ पनि गरेर आएको छु होइन। यस्तो मेरो टिकटकमा छ सर्ट सर्ट भिडियोजहरू। ल गाइजहरू, अब चाहिँ फेरि कन्टिन्यू गरौँ है त। म यसलाई एकछिन ड्राई गर्छु, ड्राई गरौँ। क्यामेरा यता फर्काउँ। ओके, यो क्यामेरा अस्ति पनि खसेर फुटिसकेको, डिजेआईको नयाँ किनेको थिएँ। लक्किली उनीहरूले मलाई फेरि नयाँ पठाइदियो। सो तपाईँहरूलाई पनि केही प्रब्लम छ, कसैसँग डिजेआई क्यामेरा छ फुटेको छ भने चाहिँ डिजेआईको एपमा गएर डिजेआई सपोर्टमा गयो भने त्यहाँ ठ्याक्कै उनीहरूले सबै डिटेल्सहरू दिएको छ के गर्ने भनेर। एकछिन यसलाई अलिकति क्विकर ड्राई गरिदिउँ है यो हिट गनले। पहिला पहिला चाहिँ मैले सबै प्याटर्नहरू हातले नै बनाउँथेँ। अब अहिले चाहिँ अलिकति अझ छिटो हुन्छ नि त मेसिनले भनेर। सो तर यो प्रिपेयर गर्न चाहिँ निकै टाइमै लाग्छ। पहिला चाहिँ मैले पेन्सिलले स्केच गर्थेँ अनि त्यो माथिलाई पेन्ट गरिदिन्थेँ। त्यस्तो गर्दा नि छिटो नै हुन्छ। तर मेसिनले चाहिँ अलिकति मोर अझै त्यो प्याटर्नलाई राम्रो निकाल्छ नि। यो कट गर्ने मात्र हो, तर सबै आफैले गर्नुपर्छ है हातैले। सो मेसिनले पेन्ट गरेको त होइन, तैपनि प्याटर्न चाहिँ काटेर निकाल्न एउटा अप्सन चाहिँ छ। तपाईँहरूसँग छैन मेसिन भन्यो भने पनि ए नो प्रब्लम, हातले बनायो भने झन्। मैले सुरु सुरुकोहरू पेन्टिङहरू सबै हातले नै गरेको। यसलाई चाहिँ यस्तो राख्ने, यो चाहिँ टाल्छ क्या, यसकोमा भाइनल हो यो, यसमा प्लास्टिक हुन्छ। प्लास्टिकलाई यसरी एकदम धेरै पेसेन्स चाहिन्छ यसको लागि। यो डल्लोहरू पनि सबै आफूले निकालेको, सो एक दिन नै कति घन्टा लागेको थियो। सो यसलाई यतिमा राखिदिउँ है, माथि यसरी दामी भयो भने त नि। प्याटर्न काट्ने मेसिन चाहिँ यो है त गाइजहरू।
यसरी काट्छ सानो सानो। सो गाइजहरू, अहिले चाहिँ अब कम्प्लिटली मैले प्याटर्नहरू चाहिँ टालिसकेको छु आफ्टर 3 आवर्स लेटर है त। यसलाई अब म कलर गर्न गइरहेको छु। जस्तै रातो रातो गर्दै जाउँ, त्यसपछि ओरेन्ज कलर। अब चाहिँ हामी यहाँ ओरेन्ज कलर गर्न गइरहेको छु है। यति भयो भने त पुग्छ, त्यति धेरै चाहिँदैन। टक्क लगाएर अब यो मैले पेन्टिङ गरिसकेको छु मेन प्याटर्न। बाँकी चाहिँ अरू हातले बनाउनु पर्छ। यसलाई चाहिँ अहिले खोलिदिउँ कस्तो भएछ, let's see है गाइजहरू। निकालिदिउँ अब, अनि फेरि बाँकी छ पेन्टिङ गर्नलाई। घाम पनि लागिरहेछ, सो एकछिन घाममा यस्तो राखौँ न भनेर। यो चाहिँ फिनिसिङ भइसकेको, अब यसमा लाइन तान्न बाँकी छ। अब चाहिँ ग्रिनलाई हल्का लाइट गरेर है, दुखाएको दामी भएको छ नि त। यस्तो गर्दै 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 फुल्ली गर्ने है त। अब यो सकिसकेको छ होइन, यसलाई हल्का पुछपाछ गरेर अनि यो हाई ग्लोस 4 कोट भन्ने हाल्नुपर्छ, फिनिसिङ हो। यो हालेन भने चाहिँ कलर जाने धेरै सम्भावना हुन्छ है त, सम्भावना होइन जान्छ नै, यसले चाहिँ सेभ गर्छ। जुत्ता जस्तोको तस्तै पहिला कम्पनी फिनिस हुन्छ। टक्क लाएर पेनमा यसलाई जेली खालको हुन्छ, यो चाहिँ साइनीमा पाउँछ अथवा म्याटमा पनि पाइन्छ है। यस्तो गरेर सट्ट यसले छोपिदिन्छ कि। यसलाई 2 कोट जति हालेपछि चाहिँ यसको फेरि दामी हुन्छ यसरी नै त। सो सबै फिनिसिङ कोट सकेपछि चाहिँ यस्तो देखेको छ जुत्ता। यो चाहिँ मैले लेस एउटा चाहिँ व्हाइट युज गरिरहेको छु है, अनि अर्को चाहिँमा black. So please let me know कुन चाहिँ चाहिँ दामी देखिरहेछ गाइजहरू। ल यस्तो भएको छ है त फिनिसिङ। यस्तो पख्नुहोस् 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 पख्नुहोस्, म घुमाएर देखाइदिइहाल्छु नि फेरि साथीभाइहरूलाई। यस्तो गरेर झट्ट ल कस्तो भएछ भनेर कृपया कमेन्ट छोड्नु होला। कुन चाहिँ राम्रो छ, सेतो लेस राम्रो छ कि कालो लेसवाला राम्रो छ पनि भनिदिनु होला है त। त्यही भएर मैले चाहिँ एउटा मात्रै लेस राखेको छु। यस्तो दामी भएको छ ल।